आज हामी माझ हुनुहुन्छ नेपालकै चर्चित कलाकार दिपाश्री निरौला।
के बोले भाइ?
चलचित्र उद्योगको एउटा खम्बा चाहिँ हो।
तपाईँ खम्बा भए राजेश दाई को त?
एउटा राम्रो नायक।
त्यसो भए तपाईँको नजरमा राजेश हमाल महानायक होइन?
पहिला हुनुहुन्थ्यो।
अनि अहिले को त?
आज अमिताभ बच्चन।
हेर्नुहोस् त राजेश दाई, हेर्नुहोस् त, तपाईँ के भन्न चाहनुहुन्छ? ओहो हो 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 हो, डर लाग्यो, डर लाग्यो, डर लाग्यो, धन्नै सातो गएको। अनि दिपा दिदीलाई तपाईँ के सोच्नुहुन्छ?
दुश्मन।
ए दुश्मन पो। हेर्नुहोस् त दिपा दिदी,
मैले डाइरेक्ट भनिदिएको भए म कुटाइ खान्न थिएँ नि आमाको।
अब यो विषयमा चाहिँ ऋषि धमला सरको टिप्पणी सुन्नुपर्छ एकचोटि है त।
बिहान 4 बजे उठ्छु, 5 बजे जिममा पुग्छु, 6 बजे रेडियोमा पुग्छु, 7 बजे रिपोर्टर सल्लाहमा पुग्छु, 8 बजे मान्छे जनता भेट्छु।
यो होइन के, महानायक को लाग्छ तपाईँलाई त्यो भन्नुहोस् न।
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई।
ल ल, तपाईँ मात्रै बोल्नुहोस्, म गएको, बाई बाई।
दिमागै खराब छ।
यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो टिकटक र फेसबुकलाई फलो गरिदिनु होला र युट्युबलाई सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.